रुखलाई बिर्से पनि नबिर्सनु यो शीतल छायालाई, रुखलाई बिर्से पनि नबिर्सनु यो मेरो शीतल छायालाई, मलाई बिर्से पनि नबिर्सनु यो मेरो पवित्र मायालाई। एकोहोरो भाछु त्यसैमा कति राम्रो सुहाएको। धेरै गीत गाइराख्नु भएको थियो कि यो सायद यो नाक मेरो कसै कसैले जुन तपाईँको यो नाक ठुलो भयो भने चाहिँ अभागी हुन्छ भन्थ्यो, तर मैले एकदमै भाग्यमानी ठानेको छु। यो नाक नि ठुलो, ठुल्ठुलो दुलो, नाक मात्रै कि अरू नै झन् ठुलो भनेर चाहिँ चेलीबेटीले गाउनुभएको थियो कि यो नाकको बारेमा धेरै चाहिँ चर्चा भएको छ। मलाई त्यही कारणले यो ठुलो नाक श्रीमान भनेको त्यो के अर्थ हो भन्ने नै थाहा थिएन मलाई, होइन। मैले त अब चिठी लेख्ने तरिका नै यही होला भनेर मैले गर्लफ्रेन्डलाई चिठी लेख्दाखेरि पनि श्रीमान मेरो सुशीला समथिङ होइन, श्रीमान रुन्ची भनेर त्यसरी चाहिँ सम्बोधन गर्थेँ कि।
हजुर। नमस्कार, गुमस्ता च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चिरन गरङ्जा मगरको तर्फबाट। आज म एउटा अत्यन्तै बहुचर्चित लोक तथा दोहोरी गायक, कौराका सर्जक, नेपाल मगर संस्कृति सङ्घ केन्द्रका दूत तथा नेपाल मगर संस्कृति सङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष, अत्यन्तै मिठास स्वरका धनी बहुचर्चित गायक बलविक्रम थापा मगरज्यूलाई म यहाँहरू समक्ष लिएर आएको छु। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर,
धन्यवाद छ सरलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म यो गीत सङ्गीतमै हो।
हजुर, नयाँ नयाँ गीतहरू आउँदैछ त्यसो भए तपाईँहरूको।
हजुर, नयाँ नयाँ गीतहरू चाहिँ लगभग 4-5वटा बनाएको छु।
यो लकडाउनको अवधिमा पनि तपाईँको गीत बजारमा आएको थियो सर, होइन?
लकडाउनमा पनि मैले लगभग 3-4वटा जति गीतहरू चाहिँ रेकर्ड गर्न सफल भएँ।
हजुर, अब फेरि पनि के छ, आउने तयारीमा हुनुहुन्छ?
आउने तयारीमा छ।
हजुर, तपाईँ त विशेष गरी कौराका गायक होइन, कौरातिर बढी फोकस गर्नुहुन्छ।
हजुर हजुर।
के छ सर, अब कौरा नै छ कि अन्य गीतहरू हुनुहुन्छ तपाईँको गीत?
मेरो कौरा र झबुरा गीतहरू चाहिँ बजारमा आउँदैछ।
हजुर
हुन त मैले लोकगीतहरू पनि जुन चाहिँ थुप्रै गीतहरू मैले बजारमा ल्याएको छु होइन, तैपनि एउटा पुर्खाले जुन सिकाएको जुन चिजहरू होइन, रीतिरिवाजहरू, हाम्रो यो मगर संस्कारहरूलाई लोप नहोस् भन्नको उद्देश्यको लागि मैले एउटा विशेष किसिमको यो कौरा गीतहरू, झबुरा गीतहरू नै बजारमा ल्याउने तयारीमा छु अहिले पनि।
हजुर हजुर। सरलाई त विशेष गरी कौराका राजा पनि भनेर चिनिन्छ। यसमा के छ सर, खास कौराको राजा चिन्नुलाई तपाईँले दिनुभएको योगदान के छ सर?
होइन, यो वास्तवमा यो साथीहरूले त्यसरी कौराको राजा भनेर होइन, एउटा मगर सङ्घले पनि मलाई एउटा मेरो योगदानको जुन आधारमा त्यसरी एउटा सांस्कृतिक दूत भनेर यसरी चाहिँ पद दिनुभएको छ होइन।
हजुर
तैपनि मभन्दा अग्रज धेरै जुन साथीहरू हुनुहुन्छ होइन, मैले सिक्नुपर्ने कुराहरू त धेरै छ, तर यहाँहरूको जुन मायाले गर्दाखेरि नै मलाई एउटा चाहिँ कौरा दूत होइन, कौरा किङ भनेर तपाईँहरूले नै नामाकरण दिनुभएको छ।
हजुर
म खासै एउटा कौरा किङ नै हुने बेलाको जुन अवस्थाको मान्छे चाहिँ त होइन, तर यहाँहरूको माया नै मेरो लागि एकदमै आशीर्वाद सरह भइरहेको छ।
हजुर सर, कौरा किङसँग भइसकेपछि एउटा कौराको गीत त सुन्नुहुन्छ सर होइन? हाम्रो दर्शकहरूको लागि एउटा कौरा गीत राख्नुहोस्।
हुन्छ, मैले एउटा न्यू जागरण लाफा क्लब गैँडाकोटबाट जुन चाहिँ साथीहरूले जुन बजारमा चाहिँ ल्याउनु भएको, उहाँहरूले जुन लगानी गर्नुभएको गीत हो, झोरले है सबैलाई भन्ने एल्बमबाट।
हजुर हजुर हजुर
यसको शब्द चाहिँ हाम्रो हरिसारू मगरले चाहिँ लेख्नु भएको छ र म आफैले पनि लेखेको छु त्यसमा, र म आफैले चाहिँ स्वर दिएको छु।
हजुर हजुर हजुर
सोही गीतको एउटा झोरले है सबैलाई भन्ने एल्बमको गीत मेरो सेकेन्ड अन्तरा भनौँ न, दोस्रो गीत म एउटा गाउन चाहन्छु है।
हजुर हजुर।
यस्तै छ हजुर हाम्रो संस्कृति, पुर्खौँदेखि चल्दै आएको हाम्रो रीतिथिति, यस्तै छ हजुर हाम्रो संस्कृति, यस्तै छ हजुर हाम्रो संस्कृति।
आहा आहा।
धन्यवाद।
हजुर सर, तपाईँका अत्यन्तै मिठा मिठा गीतहरू छन् होइन? तपाईँको आफैमा पनि स्वर अत्यन्तै मिठो स्वर, सुनिराखौँ जस्तो स्वर छ हजुरको। तपाईँले लगभग कौरा गीत मात्रै बजारमा एल्बम्स कति ल्याउनु भयो सर?
मैले गीत आफ्नै स्वरमा चाहिँ लगभग 10-12 वटा छ मेरो होइन, दर्जनौँ गीतहरू कौराहा मात्रै।
दर्जनौँ गीतहरू छन् कौरा मात्रै। हजुर
र मैले आफूले लेखेको होइन, अब आफूले जुन कम्पोज गरेको गीतहरू त्यस्तो त लगभग 50-60 वटा भन्दा बढी भइसक्यो।
हजुर हजुर। सर आजभोलि चाहिँ विशेष गरी घरतिरै व्यस्तता हुनुहुन्छ कि फेरि अर्को फर्दर गीतहरूमा?
अहिले भनौँ रेकर्डको सिलसिला त अब केही दिनपछि मात्रै जाँदैछु होइन। त्योभन्दा पहिला अलिकति यो मगर संसार फोटो ग्यालेरीबाट आयोजना गरेको कार्यक्रम देउसी भैलोको कार्यक्रम अस्ति भ्याइयो र अहिले माघ सङ्क्रान्ति विशेष कार्यक्रम चाहिँ उहाँहरूले ल्याउनु भएको छ।
हजुर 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 हजुर
सोही कार्यक्रममा अलिकति जजको भूमिका चाहिँ बाँधिदिनु पर्यो तपाईँहरूले। एउटा कौरा सर्जक हुनुहुन्छ तपाईँ होइन, लोकदोहोरी गीतहरू पनि एउटा तपाईँ गीत मात्रै गाउने मात्रै नभएर बजाउने मात्रै नभएर एउटा डाइरेक्सन पाटो पनि तपाईँले हेर्न सक्ने खालको त्यसरी चाहिँ म के भएको हुनाले तपाईँ एउटा चाहिँ जज बनिदिनु पऱ्यो सर भनेर आग्रह गर्नुभएको छ साथीहरूले होइन, मगर संसार फोटो ग्यालेरीबाट।
हजुर। ए हजुर हजुर
सोही म त्यसैमा म अब व्यस्तता छु भनौँ। यो कसरी जजको जुन भूमिका एकदमै महत्त्वपूर्ण रहने भएको हुनाले निष्पक्षको रूपमा चाहिँ मैले चाहिँ जज गर्नेछु भनेर चाहिँ म लगायत चाहिँ अरू साथीहरू पनि धेरै साथीहरू हुनुहुन्छ, त्यतातिर अलिकति टाइम दिनेछु।
हजुर हजुर
लगभग म यो पुसको 10 गतेबाट 22 गतेसम्म चाहिँ म त्यसैमा चाहिँ बिजी रहनेछु।
हजुर। ए हजुर। तपाईँलाई शुभकामना पनि छ सर हाम्रो तर्फबाट। नेपाल यो मगर संसार फोटो ग्यालरीले आयोजना गरेको कौराका यो तपाईँ जुन एउटा निर्णायकको भूमिकामा रहनुभएको छ, यो निर्णायकको भूमिका सफल रहोस्, तपाईँको शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो च्यानलको तर्फबाट।
धन्यवाद छ। यो कौरा मात्रै नभएर एउटा मगर चाहिँ संस्कारमा चाहिँ चलिआएको रीतिरिवाजहरूलाई होइन, त्यसमा यो तपाईँको कौराहा गीतहरू छ, त्यसमा झबुराहा गीतहरू छ, त्यसपछि सोरठी गीतहरू छ नचरी, अनि त्यसपछि त्यसमा सालेजु गीतहरू छ, त्यसपछि हुर्रा गीतहरू छ र पश्चिमतिर चल्ने हाम्रो यो मगरहरूले चाहिँ गाउँदै आउनुभएको नाच्दै आउनुभएको पैस्यारू भन्ने नाच छ, यावत चाहिँ मगरको जुन कल्चर सम्बन्धीको गीतहरू छ यसमा चाहिँ कौरा मात्रै नभएर अरू सबै मगर कल्चर।
हजुर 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 हजुर
एउटा माघ सङ्क्रान्ति विशेष भनेर छ। माघ सङ्क्रान्तिमा हाम्रो मगरहरूले कस्तो खालको चाहिँ चिजहरू जुन छ नि, अब खाने लाउनेबाट होइन, फेसन अब चाहिँ के छ, अब चाहिँ मगरहरूको रीतिरिवाज के छ, माघ सङ्क्रान्तिमा कसरी मनाउँछ भन्ने खालको यही कार्यक्रममा चाहिँ यसैमा रहेर चाहिँ कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर हो हजुर। सर फेरि एउटा गीत सुनौँ क्यारे, कलाकारसँग भेट भइसकेपछि गीत नसुनिराखौँ जस्तो लाग्दैन हाम्रो दर्शकहरूलाई पनि।
हजुर,
तपाईँको एउटा मिठ गीत
कस्तो खालको गीत सुन्नुहुन्छ?
अहिले चाहिँ दोहोरी नै सुनौँ सर।
दोहोरी।
विशेष गरी दोहोरी पनि गर्नुहुन्छ तपाईँ, दोहोरी गीतहरू पनि।
दोहोरी, हजुर हजुर, म दोहोरी पनि गाउँछु। म एउटा यो दोहोरी गीत गाएर चाहिँ बिहा गरेको मान्छे हो।
हजुर
दोहोरी त मैले थुप्रै जुन छ नि गाउँछु। विशेष किसिमको मलाई एउटा अब कौरा सर्जक भनिराख्दाखेरि होइन, एउटा सांस्कृतिक दूत भनिराख्दाखेरि मैले एउटा अन्यथा नलाओस् होइन, दोहोरीमा यो विभिन्न किसिमको भावहरू हुन्छ क्या सर होइन, दोहोरीमा विभिन्न किसिमको भावहरू हुन्छ।
हजुर हजुर हजुर
त्यसै मध्येमा पनि म एउटा दोहोरी भन्ने बित्तिकै अलिक ठट्यौली पारेको के, हुन त यो दुःख सुखको आमासँग पनि दोहोरी गाउन मिल्छ होइन, दिदीबहिनीसँग पनि, चेलीबेटीहरूसँग पनि, सबैसँग मिल्छ दोहोरी भन्ने।
हजुर हो हजुर
तर विशेष किसिमको यो अब माया प्रीति सम्बन्धीको एउटा गीत, साली भेनाको त्यस्तै त्यस्तै खालको गीतहरू, मैले एउटा पुरानो गीत यो धेरै वर्षबाट चाहिँ गाउँदै आएको जुन एउटा गीत हो, अन्यथा नलाओस् है, सोही गीतको एउटा टुक्का याद आयो मलाई, सोही गीत गाउन चाहन्छु है त।
हजुर हजुर। हुन्छ हुन्छ।
म त हजुर तनाउको भाले हो, ए पोथी देखे नछोड्ने खाले हो। म त हजुर तनाउको भाले हो, ए पोथी देखे नछोड्ने खाले हो। आदि कपाल बुलबुले पालेको, ए आदि कपाल कैँचीले काटेको। आदि कपाल बुलबुले पालेको, ए आदि कपाल कैँचीले काटेको। हजुर धन्यवाद,
वाह, क्या मिठो। तपाईँको अत्यन्तै रमाइलो खाले गीत, शब्द पनि त्यस्तै त्यस्तै छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँसँग अलिकति विगतलाई पनि सम्झिन चाहन्छु।
thank you.
विगत तपाईँ जुन यो क्षेत्रमा लाग्नु भएको थियो र त्यो अवस्था र अहिलेको अवस्थामा तपाईँले के फरक पाउनु भएको छ?
अहिलेको भनौँ न विगत र अहिलेको अवस्थामा धेरै चाहिँ फरक छ तपाईँको।
हजुर
पहिला पहिला हाम्रो बेलामा तपाईँको यो मोबाइलको सिस्टम थिएन है, गीत रेकर्ड गर्नु चाहिँ रेकर्ड गर्नु पऱ्यो भने पनि एकदम काठमाडौँमै जानुपर्ने थियो, होइन, मोबाइलको माध्यमबाट सिकेर त्यसपछि उहाँ गएर चाहिँ त्यो रेकर्ड गर्ने भन्ने खालको हुँदैन, एकदम चाहिँ लाइभमा चाहिँ रेकर्ड गर्नुपर्ने चाहिँ भन्ने हुन्थ्यो।
हजुर हजुर हजुर।
एउटा चौतारी कार्यक्रम भन्ने आउँथ्यो, त्यो चौतारी कार्यक्रममा निकै गीतहरू सुन्ने गर्थेँ क्या मैले।
हजुर।
त्यतिखेर गीतहरू एकदम मार्मिक हुन्थ्यो, एकदमै मार्मिक र एकदमै रमाइलो खालको पनि हुन्थ्यो त्यहाँ।
हजुर।
अहिलेको गीतहरूमा त्यस्तो चाहिँ त छ, तर पनि अलिकति अहिलेको गीतहरू अलिकति डाइरेक्टली भन्ने चलन छ कि। जस्तै मैले अघि गीत गाएँ मैले होइन, म त हजुर तनाउकै भाले हो, पोथी देखे नछोड्ने खाले हो।
हजुर।
त्यतिखेरको बेलामा यही गीतलाई चाहिँ कसरी गाउँथेँ भन्दाखेरि अलिकति मायाप्रीति अलिकति होइन, एकदमै माया लाए पनि डाइरेक्टली भन्न सक्थेन कि।
हजुर। हो।
जस्तै मायालु भने गर्लफ्रेन्डलाई चाहिँ एउटा चाहिँ फुलको चाहिँ रूपमा त्यसरी हेर्ने गरिन्थ्यो कि है।
हजुर। यो त फुल नै माया हो।
एउटा फुल नै एउटा माया हो, एउटा गर्लफ्रेन्ड भनेको एउटा फुल हो।
हजुर। हजुर।
त्यो फुललाई चाहिँ कसरी चुस्न जाने, आफू चाहिँ भमरा बनेर, भमरा बनी चाहिँ त्यसैमा त्यो फुलमा चुस्न आउँछ है भन्ने खालको एउटा चाहिँ इन्डाइरेक्टली रूपमा यसरी फुल र चाहिँ भमराको बिचमा त्यसरी चाहिँ अभिनय रहन्थ्यो कि।
हजुर। भनेपछि अहिले केही न केही मात्रामा विकृतिहरू चाहिँ छाएको छ पहिलाको तुलनामा।
विकृति एकदम छाएको छ अहिले चाहिँ। तपाईँको जुन डाइरेक्टली तपाईँको जुन I love you है, म तिमीलाई माया गर्छु भन्ने खालको एकदम चाहिँ डाइरेक्टली चाहिँ त्यस्तो खालको चाहिँ क्वेसनहरू आउँछ कि।
हजुर।
हुन त यो I love you भनेको एउटा जुन त्यस्तो खालको नराम्रो चिज त होइन, तैपनि यो पहिला त्यो बेलामा हाम्रो जुन उमेरमा त्यसरी म तिमीलाई माया गर्छु भन्न चाहिँ सक्थेन कि।
हजुर। हजुर।
वर्षौँ वर्ष लगाएर तपाईँको चिठीको माध्यमबाट, चिठीको चलन थियो त्यतिखेर, टेलिफोन थिएन, एउटा चिठी लेखेर एकदमै चिठी लेखेर ट्याक्क चाहिँ दिने, त्यो पनि डराई डराई दिने, आफैले डाइरेक्ट दिने होइन कि कसै हुलाकी मार्फत चाहिँ कुनै जो साथीहरूलाई चाहिँ साथी बनाएर त्यो फल्ना चाहिँ केटीलाई देऊ न भनेर त्यसरी चाहिँ लैजाने चलन थियो।
हजुर। हजुर।
अहिलेको जस्तो चाहिँ फेसबुकबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउने, त्यसपछि रिसिभ गर्ने, फोनमै चाहिँ बोल्ने, तिमी खाना खायो खाएन के कसो गर्यो भन्ने त्यस्तो खालको चाहिँ हुन्थेन। र त्यो पहिलाकोमा र अहिलेकोमा त्यो चाहिँ त्यो अन्तराल धेरै फरक छ, धेरै फरक छ।
के धेरै फरक छ।
हजुर।
तपाईँ चाहिँ चिठी नै लेखेर चाहिँ प्रेममा पर्नुभएको मान्छे।
एकपल्ट तपाईँको यो 8-9 क्लास पढ्ने बेलामा मैले एउटा चिठी चाहिँ लेखेँ हो।
हजुर।
मलाई यो त्यो चिठीको एकदमै याद आउँछ,
त्यो चिठीको हराभर त बिर्सिसक्नुभयो कि याद छ?
होइन अलिअलि याद आउँछ। मैले त्यो चिठी लेख्ने बेलामा अलिकति अब टिचरहरूले चाहिँ भन्नुपर्दाखेरि गुरुहरूले होइन,
हजुर।
कुनै दिन छुट्टी लिनु पऱ्यो भने श्रीमान प्रधानाध्यापकज्यू भनेर अगाडिपट्टि लेख्नुपर्ने होइन।
हो।
त्यो गर्लफ्रेन्डलाई चिठी लेख्दाखेरि पनि मैले त्यही हिसाबले लेखेँ क्या।
ए ए।
श्रीमान भनेको त्यो के अर्थ हो भन्ने नै थाहा थिएन मलाई होइन। मैले त अब चिठी लेख्ने तरिका नै यही होला भनेर मैले गर्लफ्रेन्डलाई चिठी लेख्दाखेरि पनि श्रीमान मेरो सुशीला समथिङ होइन, श्रीमान रुन्ची भनेर त्यसरी चाहिँ सम्बोधन गर्थेँ कि।
हजुर।
श्रीमान प्रधानाध्यापकज्यू भनेर त्यसरी जुन
उहाँको रिप्लाई आउँदा पनि श्रीमान नै आयो कि अरू नै के आयो
होइन, उसको चाहिँ रिप्लाई चाहिँ त्यसरी आएन मलाई चाहिँ।
सम्बोधनमा?
त्यो जुन श्रीमान सुशीलाज्यू भनेर त्यसरी लेखेँ मैले त श्रीमान भनेको एउटा चाहिँ चिठीको जुन एउटा सिस्टम होला भन्ने खालको मात्रै बुझेँ होइन।
हजुर।
टिचरहरूलाई गुरुबाहरूलाई एउटा चाहिँ स्कुललाई चाहिँ समाधान गरेको रहेछ होइन, टिचरहरूले हेडमास्टरलाई चाहिँ समाधान गरेको रहेछ भन्ने कुरो त्यो बुझेन मैले।
हजुर। हजुर। हजुर।
त्यतिखेर जुन पहिलो चिठी भएको हुनाले मैले चाहिँ पछि अग्रजहरूबाट चाहिँ त्यो बिस्तारै सिक्दै आएँ मैले पनि।
हजुर।
यो गर्लफ्रेन्डलाई चिठी लेख्दाखेरि त्यसरी लेखाउनु हुँदैन, प्यारी भनेर लेख, यसरी चाहिँ श्री प्यारी भनेर यसरी लेख, यस्तो यस्तो भनेर चाहिँ त्यसरी अनि तिमीलाई सजिलो हुन्छ।
हजुर। त्यसपछि चाहिँ तपाईँको बल्ल लभहरू चाहिँ बल्ल डिपली पर्न थाल्यो होला।
एक बिस्तारै बिस्तारै मैले त्यो डराइ डराइ त्यो चिठी लेखेँ दिएँ होइन, त्यसको रिप्लाई आएन। उसले पनि त्यो गर्लफ्रेन्डले पनि मलाई भित्रभित्र एकदमै मन पराइराखेको अवस्था चाहिँ रहेछ, तर पनि मलाई त्यसरी चाहिँ
ए हजुर हजुर हजुर। यहाँ श्रीमानको सम्बोधनले गर्दाखेरि तपाईँ सायद नआएको पनि हुनसक्छ।
त्यो हुनसक्छ। त्यो बेलाको एकदमै मलाई पुरानो याद आउँछ मलाई तपाईँको यो एउटा मेरो चिठीमा, यो पहिलो जुन चिठीमा,
हजुर।
रुखलाई बिर्से पनि नबिर्सनु यो शीतल छायालाई, रुखलाई बिर्से पनि नबिर्सनु यो मेरो शीतल छायालाई, मलाई बिर्से पनि नबिर्सनु यो मेरो पवित्र मायालाई भन्ने एउटा पहिलो जुन पत्रको को एकदम याद आउँछ मलाई।
वाह वाह। हजुर हजुर।
त्यो बेलामा चाहिँ त्यस्तो खालको जुन डायलगहरू सायरीबाट चाहिँ त्यसरी चाहिँ पत्रहरू चाहिँ पठाउने सिस्टम थियो कि, त्यो मलाई चाहिँ याद आउँछ।
एउटा सायरी लेख्नु भएको थियो तपाईँले उहाँलाई प्रभाव पार्नको लागि। अहिलेका मान्छेहरूले त अब सिधै I love you भन्नुहुन्छ फोनबाट, होइन?
अहिले त एकदमै
के पाउनु भएको छ अहिले र पहिलेकोमा डिफ्रेन्स? अहिले त तपाईँको पनि छोराछोरी सायद भइसक्नु भयो होला, जन्मेली भइसक्नु हजुर हजुर
एकदमै मेरो छोरछोरी पनि एकदमै ठुल्ठुलो भइसक्यो, मेरो ठुल्ठुलो भइसक्यो। र पहिलाकोमा र अहिलेकोमा धेरै फरक छ। मैले अघि नै भनिसकेँ, अलिकति चिठी लेख्ने बेलामा पनि कति डराई डराई हामीले यसरी चाहिँ फल्नाको जुन छ नि आफूले डाइरेक्ट दिन नसकेर हुलाकी बनाएर साथीहरूलाई चाहिँ फल्नालाई पुर्याइदिनु न है भनेर त्यसरी चाहिँ हुन्थ्यो भने अहिले त यसो चाहिँ कतै गयो अनि अलिकति मन पऱ्यो भने रिक्वेस्ट हान्यो कि तिम्रो आइडी के हो भनेर डाइरेक्टली चाहिँ त्यसरी फेसबुकबाट तपाईँको फोन नम्बर कति हो भनेर त्यसरी चाहिँ डाइरेक्ट होइन बोल्न सक्ने र अलिकति बिहा नहुँदै चाहिँ हरेक कुराहरू जुन छ नि सेयरिङ हुने, अलिकति जुन पढे लेखेको जुन छ नि, हुन त अलिकति के युट्युब मार्फतबाट त्यसपछि बुकहरू मार्फत पनि धेरै ज्ञानहरू चाहिँ अब सिकिराख्नु भएको छ अहिलेको जुन भाइ बहिनीहरूले होइन।
हजुर। होला कि साथीहरूलाई? हो हो हो। फेसबुकबाट अहिले चाहिँ लभ गर्छन्। हजुर।
त्यही कारणले गर्दा फरक चाहिँ छ।
हुन्छ, यहाँलाई फेरि पनि म गीत सङ्गीततर्फै जोड्न चाहन्छु। यहाँको साङ्गीतिक यात्रा सुरु गर्नुभएको कति वर्ष भयो?
साङ्गीतिक यात्रा त मेरो धेरै वर्ष भइसक्यो होइन।
हजुर,
मेरो लगभग
औपचारिक रूपमा भनौँ न, अनौपचारिक रूपमा तपाईँ गाउँघरमा विभिन्न मेला महोत्सवदेखि लिएर विभिन्न रोदीहरूमा जानुभयो होला होइन? तर औपचारिक रूपमा लगभग?
हजुर हजुर लगभग मेरो यो 53 सालतिरको हुनुपर्छ।
हजुर हजुर
यो बुटोलमा
हजुर
यो कम्पिटिसनमा गएको थिएँ म त्यतिखेर है, 53 सालतिर। त्योभन्दा पहिला पनि मैले गाउँथेँ, मैले गाउँघरमा मैले विशेष किसिमको पहिला सुरुमा यो स्टार्टिङ पिरियड चाहिँ मैले बाँसुरीबाट गरेँ हो।
हजुर
बाँसुरी बजाउन सिकेँ मैले। गाउँको जुन छ नि अग्रज जुन गुरुहरूबाट चाहिँ बाँसुरी सिक्न सफल भएँ। त्यसपछि मैले मादल सिकेँ। मादल हुँदा हुँदै चाहिँ हार्मोनियमहरू चाहिँ सिक्दै गएँ र अलिअलि म गाउन पनि थालेँ।
हजुर
गाउँदा गाउँदै अहिले तपाईँहरूले जुन माया गरेर चाहिँ गायकको पद दिनुभएको छ, सांस्कृतिक दूतको पद दिनुभएको छ, यही तपाईँहरूको जुन उपाधि हो।
हजुर हजुर। लगभग तपाईँको 24 वर्ष भइसक्यो सर यो क्षेत्रमा लाग्नु।
यो क्षेत्रमा लागेको छ।
यो 24 वर्षको अवधिमा कहीँ कतै सम्झना लायकको कुराहरू भयो जीवनमा?
जीवनमा धेरै कार्यक्रमकै सिलसिलामा धेरै कुराहरू चाहिँ भए है।
हजुर हजुर।
सुरु सुरुमा हामीलाई लाग्थ्यो कि अलिकति ओहो कसैले कार्यक्रममा बोलाए हुन्थ्यो है, मलाई त्यो जुन मेरो आफ्नो चाहिँ अनुभव र मैले एकदम सम्झन पर्ने चाहिँ खालको चाहिँ अग्रज साथीहरूले चाहिँ पुरा स्टेजमा गीत गाइराख्ने, हा हु सबै एकदम रमाइलो लाग्ने है।
अनुभव।
म पनि त्यो क्षेत्रमा चाहिँ कहिले पुग्ने होला, उहाँहरू जस्तो चाहिँ कहिले गीत गाएर हिँड्ने होला, उहाँहरूको स्वर जति चाहिँ मेरो स्वर चाहिँ कहिले हुने होला जस्तो मलाई एकदमै पब्लिकलेहरूले चाहिँ अब चाहिँ कहिले रुचाउँछ होला भन्ने जस्तो लाग्थ्यो मलाई पनि होइन।
पब्लिकले कहिले रुचाउने होला? हजुर,
त्यो गर्दा गर्दा मेरो सङ्घर्ष भनौँ न यो निरन्तर म एक दिन न एक दिन पक्कै पनि म एउटा गायक बनेर छोड्छु र म स्टेज चढ्छु र देश विदेशको जुन सम्पूर्ण जुन साथीहरूलाई म चिनाउँछु भन्ने एउटा मेरो एकदमै उस थियो कि भित्रै हृदयदेखि एकदम चाहिँ आत्मबल चाहिँ बढाएर चाहिँ एकदम चाहना पनि।
चाहना थियो, आत्मविश्वास थियो तपाईँको।
र मेरो ड्याडीले पनि एउटा चाहिँ आर्मीको हुनुहुन्छ, लाहुरे हुनुहुन्थ्यो, उहाँले पनि छोरोलाई एउटा चाहिँ गायक बनाउनु पाए हुन्थ्यो भन्ने खालको एकदमै चाहिँ चाहना उहाँको।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि पनि म
भनेपछि तपाईँको चाहिँ घरदेखि नै तपाईँको गीत सङ्गीतमा धेरै सपोर्टिङ थियो।
मेरो घरमा बाजेले पनि गाउनुहुन्थ्यो होइन, बाबाले चाहिँ अलिअलि गाउनुहुन्थ्यो।
हजुर।
त्यो गर्दा गर्दा तर बाबा नाच्नु चाहिँ हुन्थ्यो, अझै गाउने भन्दा पनि अलिअलि गाउनुहुन्थ्यो र नाच्नु चाहिँ राम्रो नाच्नुहुन्थ्यो मेरो बाबा ड्याडी। त्यसपछि मलाई पनि मेरो छोराले एकदम गायक बनोस् होइन, संसार विश्वभरिकै मान्छेले चाहिँ चिनोस् भन्ने बाबाको एकदम चाहिँ आशीर्वादले गर्दाखेरि यो क्षेत्रमा चाहिँ निरन्तर रूपमा भनौँ न लगभग 24-25 वर्षसम्म पनि म निरन्तर रूपमा यो क्षेत्रमा चाहिँ लागेँ।
यहाँसँग भाला कसरी रहँदै गर्छ अब भने एउटा दर्शकहरूको लागि एउटा मिठो गीत सुनाउँ सर यहाँको आवाजबाट।
हुन्छ, धन्यवाद छ। गीत मैले सरलाई अघि नै भने, एउटा अहिलेको जमानाको जुन छ नि भाइ बहिनीहरूले होइन, केटाकेटीहरूले, तरुण तन्देरीहरूले भन्नुपर्छ, एउटा फेसबुकमा धेरै जुन छ नि त्यो फेसबुक सम्बन्धीको मायाप्रीतिको सम्बन्धीको एउटा गीत छ।
हजुर, एकदम
यो तनहुँका चेली मधु थापा मगर बहिनी र चाहिँ मेरो आवाजमा रहेको यो गीत फेसबुक सम्बन्धीको एउटा गीत छ, पुरानो गीत हो। सो गीत चाहिँ गाउन चाहन्छु है त।
हुन्छ।
हे राख्छन् फोटो फेसान फेरेर निन्द्रा भाग्यो, त्यही फोटो हेरेर हिमालको झैँ हाँसो, हे हिमालको झैँ हाँसो, मायालुलाई अँगाल्न मन लाग्यो भयो कसो कसो, हे फेसान फेरेर निन्द्रा भाग्यो, त्यही फोटो हेरेर हिमालको झैँ हाँसो, हे हिमालको झैँ हाँसो, मायालुलाई अँगाल्न मन लाग्यो भयो कसो कसो, हे मायालुलाई अँगाल्न मन लाग्यो भयो कसो कसो। धन्यवाद।
आहा, क्या मिठो स्वर छ क्या सर तपाईँको, सुनिराखौँ जस्तो। तपाईँको गीतहरू पनि अत्यन्तै रमाइलो रमाइलो गीतहरू हुन्छ सर, मजा सुनिराखौँ जस्तो।
धन्यवाद।
स्टेजहरूमा गाउँदै पनि वाह वाह हुटी आउने खाले होइन, स्टेजमा गएर टक्क लाएर गाउँदाखेरि तपाईँको गीत सुनिसकेपछि दर्शकहरू पनि नाच्दैनन् भन्ने कोही पनि हुँदैन होला सर।
हजुर हजुर। पहिले पहिले मैले अलिकति सिरियस टाइपकै गीतहरू चाहिँ गाउँथेँ। मैले सुरु सुरुमा जुन आउने गीतहरू मेरो अलिकति सिरियस टाइपकै गीत छ।
त्यो बेला पनि त्यो पनि थियो सर होइन, एक ताका चाहिँ तपाईँको सिरियस गीतहरू एकदम माहौल थियो।
मेरो एकजना एउटा अग्रज गुरु भनौँ न, उहाँले के भन्नुभयो भन्दाखेरि तिमी खालि एउटा सिरियस सिरियस टाइपको मात्रै गीतहरू गाउँछौ, सिरियस मात्र नभएर अलिकति रोमान्टिक खालको चाहिँ गीतहरू चाहिँ गर, किनभने सिरियस खालको गीतहरू चाहिँ गाइराख्यो भने तिमी खालि सिरियसपनामा चाहिँ हुन्छौ, त्यही कारणले गर्दाखेरि अलिकति रोमान्टिक खालको अलिकति चड्के पाराको गीत निकाल्नुपर्छ केटा भनेर चाहिँ मेरो गुरुले चाहिँ त्यसरी चाहिँ भन्नुभएको कारणले गर्दाखेरि यो पछिल्लो समयमा चाहिँ प्रायः चाहिँ रोमान्टिक अलिकति नाच्न खालको, नाच्न मिल्ने खालको एउटा गीतहरू चाहिँ मैले बजारमा ल्याएको छु।
हो हो
जस्तै हाम्रो यो क्या राम्रो गुराँस फुल्यो भन्ने एउटा गीत छ, हाम्रो नेपाल मगर संस्कृति सङ्घ प्रदेश नम्बर 3 का सहकोषाध्यक्षज्यू हुनुहुन्छ बत्तीसरा राणा मगरज्यूले चाहिँ बजारमा ल्याउनु भएको गीत क्या राम्रो गुराँस फुल्यो, यो गीत पनि एकदम रोमान्टिकको चाहिँ छ।
हजुर हजुर
एउटा पछिल्लो समय एउटा कान्छी ल्याउने जोस छ, यस्तै यस्तै खालको एउटा रोमान्टिक खालको चाहिँ गीतहरू मेरो बजारमा आएको छ अहिले पछिल्लो समयमा चाहिँ।
जोस छ सर। यो गीतमा मात्रै हो कि तपाईँको साँच्चै रियल लाइफमा पनि कान्छीहरूको पछि लाग्ने के छ सर अवस्था?
होइन, एउटा गीत हो एउटा, यो गीतसँग चाहिँ अलिकति मेल खायो चाहिँ सर तपाईँको एउटा कान्छी ल्याउने जोस चाहिँ एकदमै मलाई गीत एकदमै मन पर्यो भन्ने खालको धेरै कमेन्टहरू चाहिँ साथीहरूको चाहिँ कमेन्टहरू आइरहेछ र कसै कसैले चाहिँ यो बुढेसकालमा चाहिँ यो कान्छी ल्याउने जोस छ नगाए पनि हुन्थ्यो भन्ने खालको चाहिँ कमेन्टहरू पनि आइरहेछ।
साँच्चै नढाँटी भन्नुपर्दा सर तपाईँको मैले सुन्न त धेरै सुनेको छु बाहिर बाहिर अन्य कलाकारहरूको, तपाईँको चाहिँ म आज यो हाम्रो यो च्यानल मार्फत सुन्न चाहन्छु, सोध्न चाहन्छु, साँच्चै नढाँटी भन्नुपर्दा तपाईँलाई चाहिँ यो पछि लाग्ने के छ सर अवस्था, कतिको लाग्ने छ?
हजुर, होइन पछि त एउटा फ्रेन्डसिपको नाताले पछि त लाग्ने स्वाभाविक कुरो, एउटा हामी एउटा गायक एउटा जुन गायन क्षेत्रमा होइन, म एउटा गीत गाउने मात्रै नभएर होइन एउटा डाइरेक्सनको पाटो होइन पनि हेर्ने भएको हुनाले, बजाउने पनि भएको हुनाले अब चेलीबेटीहरू त्यसरी अब पछि त लाग्छन् र पछि लाग्ने भन्नाले माया पृथ्वीमा फस्ने हिसाबको जुन पछि होइन कि एउटा गीत सङ्गीतको माध्यमबाट केही कुराहरू सिक्न चाहिँ पाउँछु कि यो दाइसँग होइन, यो भेनाजुसँग चाहिँ लाग्यो भने भन्ने खालको चाहिँ
हजुर भनेपछि यो गायकमा भन्दा पनि डाइरेक्सनमा बढी पछि लाग्ने हुन्छ कि सर?
होइन त्यस्तो छ। कहिले भेनाजु मलाई चाहिँ गीत बनाइदिनु पऱ्यो होइन, गीत लेखिदिनु पऱ्यो भन्नुहुन्छ, कसै कसैले मेरो गीतमा चाहिँ खैँजडी बजाइदिनु पऱ्यो तपाईँहरूले भनेर चाहिँ रिक्वेस्ट गर्नुपर्छ।
हजुर
कुनै कुनै चाहिँ चेलीबेटीहरूले मलाई एकदमै हिरोनी मोडल बन्न मन लाग्छ, मलाई चाहिँ मोडल खेलाउनुहोस् न भनेर चाहिँ त्यस्तो रिक्वेस्टहरू चाहिँ आउने गर्छ।
हजुर
तर नराम्रो दृष्टिकोणले होइन कि मतलब त्यो राम्रै नाताले एउटा चाहिँ दाजुभाइको जुन नाता, एउटा चाहिँ पवित्र सानो एउटा भेनाजुको जुन नाता, त्यस्तो हिसाबले चाहिँ मलाई त्यस्तो पछिहरू चाहिँ लाग्छन् चेलीबेटीहरू चाहिँ यो उमेरसम्म आउँदाखेरि त्यस्तो छ।
हजुर
अब हिजो भर्खरै मात्र पनि एकजना बहिनीले, एकजना रोल्पातिरको बहिनी हुनुहुन्छ, उहाँले मलाई मोडल चाहिँ खेलाउनु पर्यो चाहिँ दाजु भनेर चाहिँ यसरी चाहिँ भन्नुभएको थियो होइन।
हजुर हजुर
ठिकै छ,
भनेपछि तपाईँको नयाँ गीतमा चाहिँ उहाँ पक्का पक्की हुनुहुन्छ मोडलको लागि?
मेरो आफ्नै गीतहरूभन्दा पनि अरू अरूको गीतहरू पनि मैले जुन छ नि डाइरेक्सन चाहिँ गर्ने चाहिँ भएको हुनाले धेरै अरू साथीहरूको चाहिँ थुप्रै गीतहरूमा पनि मैले डाइरेक्सन गरिसकेको छु नि त।
हजुर
त्यही कारणले गर्दाखेरि तपाईँको गीत अथवा चाहिँ कुनै साथीहरूको त्यस्तो गीत छ भने मलाई यो अवसर चाहिँ दिनु होला है सर, मलाई एकदमै मोडल खेल्ने रहर छ भन्ने खालको एउटा बहिनीले चाहिँ भनिराख्नु भएको छ। तर यो नयाँ नयाँ भाइ बहिनीहरूलाई अलिकति गाह्रो चाहिँ हुन्छ।
हजुर
सुरुमा त यो फिल्डमा आउनको लागि अलिकति फ्रिडम चाहिँ चाहिन्छ।
हो
आफ्नो एउटा हिरोनी बन्ने रहर छ, जस्तै म नै एउटा हिरो बन्ने रहर छ होइन, मेरो घर परिवारको चाहिँ सपोर्ट भएन भने ड्याडी मम्मीले जुन त्यसरी गाली गर्नु नजा त बिग्रिन्छ कि भन्ने खालको एउटा सोच त्यस्तो खालको राख्यो भने कहिले पनि जुन छ नि उपलब्धि गर्दैन।
हजुर
यो क्षेत्रमा पनि चेलीबेटीहरू पनि त्यसरी चाहिँ एकदम क्लियर रूपमा चाहिँ घरबाट अलिकति फ्रिडम हिसाबले भनेको बेलामा टाइम दिन सक्नु पऱ्यो है। अनि त्यसपछि उसको फ्यामिली जुन ब्याकग्राउन्ड चाहिँ सपोर्ट हुनु पऱ्यो। यो क्षेत्रमा पनि गाह्रो त गाह्रो छ तपाईँको हिरोनी बन्ने त्यत्तिकै चाहिँ अब लुकी लुकी हिरोनी बन्ने त्यस्तो खालको चाहिँ हुँदैन। अलिकति घरबाट अहिले ब्याकग्राउन्ड सपोर्ट चाहिँ भयो भने यो क्षेत्रमा एकदमै राम्रो पनि छ। धेरै जुन भाइ बहिनीहरूले होइन कति त अब चाहिँ घरहरू पनि त्यसरी बनाइराखेको छ नि, बिल्डिङहरू पनि बनाइराखेको छ र कतिपय चाहिँ साथीहरू अब कलाकार हो कि भनेर चाहिँ रोडमा चाहिँ हिँडेका साथीहरू पनि हामी देखिराखेका छौँ। र
सर यहाँको चाहिँ के रहेछ, तपाईँले गीत सङ्गीतमा लागेपछि घर बनाउनु भयो, घर घरले जोड्नुभयो?
मेरो घर घडेली भन्नाले मैले एउटा गीत सङ्गीतमा लाएर घडीले चाहिँ जोडेँ मैले।
हजुर
घर चाहिँ मेरो पुर्खौली घर छ होइन।
हजुर
गीत सङ्गीतमा पछिकै एउटा चाहिँ सानो घर एउटा चितवनमा पनि बनाएको छु मैले होइन।
ए हजुर
र गीत सङ्गीतले नै बेसेरै मलाई चाहिँ घर जग्गा जमिन बेसेरै बिल्डिङ महल त मैले बनाउन सकिनँ, तर मेरो जे छ झुपडी भए पनि एउटा सन्तोषजनक चाहिँ छु।
हजुर
यो गीत सङ्गीतमै लागेको माध्यमको कारणले गर्दाखेरि पनि मैले यतिकोसम्म होइन देश विदेशमा धेरै कार्यक्रमहरू एटेन्ड हुन पाएको छु।
हजुर हजुर
तपाईँहरूले चाहिँ यसरी माया गरेर चाहिँ यहाँसम्म आएर होइन यसरी इन्टरभ्यू लिइराख्नु भएको छ, म खुसी छु सर, ह्याप्पी छु।
हजुर हजुर धन्यवाद सर। हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा आउनेछौँ।
हजुर
अन्तिममा एउटा गीत सुनौँ सर, त्यसपछि हामी बिदा मागौँला।
हो,
हजुर
कस्तो खालको गीत सुन्ने त खै?
त्यो कौरा नै सुनौँ, कौरा गायक।
हो।
नाताले।
धन्यवाद धन्यवाद। यो अब पछिल्लो क्रममा हाम्रो याम आले सर एकदम उहाँ एकदम सर्जक अग्रज पनि हुनुहुन्छ।
हजुर
याम सरले चाहिँ शब्द लेख्नुभएको गीत होइन, एउटा कौरा गीत नै हो।
हजुर
त्यसमा म आफैले स्वर दिएको छु र त्यसमा लेडिज भोकलमा विनिता सारू मगर बहिनीले चाहिँ दिनुभएको छ।
हजुर
एकोहरू भएको छु त्यसैमा भन्ने सोही गीत म यहाँहरूमा चाहिँ सुनाउन चाहन्छु।
हजुर।
एकोहोरो भाछु त्यसैमा, कति राम्रो सुहाएको गुनियो चोली भेषैमा, एकोहोरो भाछु त्यसैमा, एकोहोरो भाछु त्यसैमा। यस्तै खालको छ एउटा।
हामी अब भने अन्तिम अन्तिम चरणमा पनि आइसकेको छौँ, तर त्योभन्दा पहिला मैले धेरै युट्युब च्यानलमा पनि देखेको छु र अन्य साथीहरूले पनि भनेको सुनेको छु, तपाईँको नाकको बारेमा चाहिँ अत्यन्तै चर्चा सुनिन्छ सर, यो खास के हो? तपाईँको नाक जस्तै तपाईँको जस्तो जुन तपाईँको स्वर छ नि, तपाईँको स्वर पनि त्यस्तै ठुलो, आवाज मिठो बुलन्द, त्यही अनुसारको नाकको पनि चर्चा त्यसरी नै हुन्छ। के भन्नुहुन्छ सर तपाईँ यसमा?
यो नाकको तपाईँले भने जस्तै मेरो धेरै चाहिँ भिडियोहरूमा होइन, त्यसरी युट्युबहरूमा यसो नाकको मेरो एकदमै चर्चा चाहिँ आएको छ कि।
हजुर हजुर
पोहोर यो महोत्सवमा पनि आएको थियो एउटा होइन, काउली बुढी भनेर एकदम चर्चित एकजना बहिनी, उहाँले पनि यो नाककै बारेमा त्यो फर्र परेको नाक कति ठुलो हो भनेर चाहिँ भन्नुभएको थियो कि।
हजुर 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 हजुर
यस्तै खालको यो परार लगभग 2-3 वर्ष अगाडि यो एउटा झापुटारमा हाम्रो दोहोरी गीतको त्यसरी चाहिँ कम्पिटिसन भइरहेको थियो, दोहोरी चाहिँ खेलिरहेको थियो होइन।
हजुर
त्यतिखेर पनि उहाँ चेलीबेटीहरूले पनि यो नाकको बारेमा चाहिँ धेरै गीत गाइराख्नु भएको थियो कि।
हजुर
यो सायद यो नाक मेरो कसै कसैले चाहिँ तपाईँको यो नाक ठुलो भयो भने चाहिँ अभागी हुन्छ भन्थ्यो, तर मैले एकदमै भाग्यमानी ठानेको छु। यो नाक यदि यो मेरो यो अलिकति चाहिँ फर्र परेको नभएको भए, अलिक ठुलो नभएको भए सायद मेरो यो चर्चा हुन्थेन होला कि है। र यो नाकको बारेमा धेरै गीतहरू चाहिँ त्यसरी बजारमा पनि आएको छ, तपाईँले सुनिराख्नु भएको छ, सुनिसक्नु भएको छ, त्यही कारणले मलाई सोध्नु भयो होला होइन, क्वेसन दिनुभयो होला। एकपल्ट त्यो झापुटार भन्ने ठाउँमा त्यो नाकको बारेमा चाहिँ एउटा गीतको मलाई याद आयो, त्यो सुनाऊँ तपाईँलाई।
हुन्छ, सुनौँ न।
नाक नि ठुलो ठुल्ठुलो दुलो, नाक मात्रै कि अरू नै झन् ठुलो भनेर चाहिँ चेलीबेटीले गाउनुभएको थियो कि। यो नाकको बारेमा धेरै चाहिँ चर्चा भएको छ। मलाई त्यही कारणले यो ठुलो नाक भएको पनि एउटा चाहिँ राम्रै हो जस्तो लाग्छ। अलिकति मेरो सम्पत्ति भनेको पनि एउटा चाहिँ यो नाक पनि हो जस्तो लाग्छ सर, किनभने मेरो यो अलिकति ठुलो परेको फर्र परेको चाहिँ नाक नभएको भए यदि मलाई सायद चिन्थेन होला।
हजुर
कमसेकम मान्छेले बलविक्रम थापा एउटा फर्र परेको यत्रो ठुलो नाक छ भनेर त चिन्छन्, र कसै कसैले अब मन नपर्ने साथीहरूलाई यत्रो ठुलो नाक छ, कुरो पनि ठुल्ठुलो गरेर हिँड्छ, यो फर्र परेको कति ठुलो नाक कति नसुहाउँदो पनि भन्दा होलान्।
हजुर
तर कति साथीहरूले कतिपय साथीहरूले कति राम्रो नाक है उसको, कति फर्र परेको छ भन्नेका साथीहरू पनि मैले भेटेको छु। त्यही कारणले गर्दाखेरि यो मेरो नाकको बारेमा तपाईँले भनिहाल्नुभयो, यो मेरो नाक एउटा सम्पत्ति हो र कसैले चाहिँ आँखा नलागोस् पनि भन्न चाहन्छु, किनभने यो मेरो नाकको एउटा चाहिँ अरू के नै भन्न छ र होइन, यो नाक नै मेरो एकदम ठुलो सम्पत्ति हो जस्तो मलाई लाग्छ सर।
सर अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
यो च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई अहिलेसम्म उहाँ सरसँग इन्टरभ्यू लिइराख्दाखेरि मैले कुनै गल्ती त्रुटिहरू भएको भए होइन, मैले अब अन्जानमा केही अब चाहिँ तपाईँहरूलाई जुन अब नपच्ने शब्दहरू चाहिँ बोलेको भए पछिल्लो दिनहरूमा म सुधार्ने बाचा गर्न चाहन्छु। र यो च्यानल हेरिराख्नु भएको देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो च्यानल हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई मेरो गीतहरू पनि बजारमा धेरै गीतहरू पनि आइसकेको छ र आउने क्रममा छ। बलविक्रम थापा भनेर सर्च गरिदिनु होला र मेरो गीतहरू हेरिदिनु होला र यदि मनपर्छ भने लाइक सेयर कमेन्ट होइन सब्सक्राइब पनि गरिदिनु होला। मेरो च्यानल लगायत चाहिँ यो तपाईँहरूको जुन च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पछिल्लो पछिल्लो दिनहरूमा यसरी चाहिँ अवसर जुर्यो भने, सरहरूले चाहिँ अवसर दिनुभयो भने यहाँहरू माझबाट भेट्ने बाचा गर्दै सम्पूर्णलाई म विशेष विशेष चाहिँ धन्यवाद एकदम चाहिँ झोडले भन्न चाहन्छु।
बल विक्रम थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो व्यस्तताको समयलाई पनि हामीलाई यो त अवसर दिनुभयो हाम्रो यो गुमस्ता च्यानलको लागि। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यहाँहरू समक्षबाट पनि म पनि बिदा हुन चाहन्छु। नमस्ते।